आज हामी ब्रह्माण्ड सम्बन्धी जानकारीको साथमा उपस्थित भएका छौँ। आजको विषयवस्तु सबैको लागि अत्यन्तै उपयोगी छ। पढ्दै गरेका विद्यार्थीहरूका लागि या शिक्षकहरूका लागि या शिक्षक सेवाको तयारीमा रहनुभएका साथीहरूको लागि होस् या लोकसेवा, सबै क्षेत्रहरूमा एकदमै आवश्यक पर्ने, जान्नै पर्ने विषयवस्तु ब्रह्माण्ड सम्बन्धी जानकारीको आज हामी विस्तृत रूपमा जानकारी लिएर तपाईहरुको माझमा आएका छौँ। सुरु गरौँ। सर्वप्रथम ब्रह्माण्ड। यो ब्रह्माण्ड हो जहाँ खुला आकाशमा रहेका सम्पूर्ण अन्तरिक्षका परिवारलाई नै हामी ब्रह्माण्ड भन्ने गर्छौँ। यो अन्तरिक्ष भनेको सूर्य, ग्रह, उपग्रह तथा अनेकौं ताराहरू मिलेर बनेको हुन्छ। ब्रह्माण्डको आकार, लम्बाइ र चौडाइ हालसम्म पत्ता लाग्न चाहिँ सकेको छैन। त्यसैगरी ब्रह्माण्ड कति ठुलो छ भन्ने कुरा पनि अहिलेसम्म पत्ता लाग्न त सकेको छैन, तर अन्तरिक्ष यात्रीको अनुमान अनुसार ब्रह्माण्ड 100 अर्ब तारापुञ्ज ग्यालेक्सी मिलेर चाहिँ बनेको छ। प्रत्येक तारापुञ्ज फेरि 100 अर्ब ताराहरू मिलेर बनेको हुन्छ, जहाँ हबल्स ल अनुसार ब्रह्माण्डको आयु 13.4 अर्ब वर्ष अनुमान गरिएको छ। अब लागौँ ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने विषयवस्तु, ओरिजिन अफ युनिभर्स। ब्रह्माण्डको उत्पत्ति सम्बन्धमा धेरै सिद्धान्तहरू प्रतिपादन भएका छन्। तीमध्ये प्रचलित र धेरैले स्वीकार गरेको सिद्धान्त हो विस्फोटको सिद्धान्त अर्थात् बिग ब्याङ थ्योरी। यस सिद्धान्त अनुसार ब्रह्माण्ड करिब 14 अर्ब वर्ष पहिले एउटा ठुलो ग्यासको आगोको डल्लोको रूपमा थियो र पछि विस्फोट भएर ग्यासका टुक्राहरू अन्तरिक्षमा फैलियो। केही समयपछि ती टुक्राहरू द्रवीकरण कन्डेन्स भई तारापुञ्ज र ताराहरू बन्न पुगे। अब लागौँ हामी अर्को विषयवस्तु तारापुञ्ज ग्यालेक्सी। अर्बौं ताराहरूको विशाल समूह नै ग्यालेक्सी हो। तारापुञ्ज निहारिका, तारा र तारकीय पदार्थहरूको एउटा ठुलो पिण्ड हो जसमा ग्यासीय बादल र धुलकणहरू प्रशस्त मात्रामा देखिन्छन्। ब्रह्माण्डमा यस्ता तारापुञ्जहरू विभिन्न समूहमा छरिएर रहेका हुन्छन्। सबैभन्दा सानो समूहमा करिब 1 लाख ताराहरू रहेका हुन्छन् भने सबैभन्दा ठुलो समूहमा 3000 करोड ताराहरूसम्म रहेका हुन सक्छन्। तारापुञ्ज लाखौं ताराहरूको त्यही एउटा विशाल परिवार हो। यी सबै गुरुत्वाकर्षण शक्तिका कारण एक आपसमा अडिएर रहेका हुन्छन्। हामी जुन तारापुञ्जमा बस्छौँ त्यो भनेको आकाशगंगा तारापुञ्ज हो, जसलाई मिल्की वे ग्यालेक्सी भनिन्छ। हामी रहेको तारापुञ्ज मिल्की वे ग्यालेक्सी हो, आकाशगंगा तारापुञ्ज हो। आकारको हिसाबमा तारापुञ्जलाई घुमाउरो, कमानी, अण्डाकार र कुनै निश्चित आकार नभएको इरेगुलर गरी तीन भागमा विभाजन गर्न सकिन्छ। अब हामी त्यस विषयमा टर्न गर्दैछौँ। निहारिका नेबुला। ताराहरू बीचको क्षेत्रमा कम सङ्गठित ग्यास र धुलोको बादललाई निहारिका भनिन्छ, जुन ताराहरूबाट आएको प्रकाशको विकिरणका कारण चम्किलो देखिन्छ। पृथ्वीबाट हेर्दा निहारिका कम गाढा र धमिला देखिन्छन्। आकाशमा देखिने सम्पूर्ण ताराहरू ठोस, तरल अथवा ग्यासीय पदार्थबाट बनेका आकाशीय पिण्ड हुन्। यी पिण्डहरू समान देखिए पनि धेरै कुरामा अन्तर रहेको हुन्छ। कुनै ठुला हुन्छन् भने कुनै साना, कुनै गरम छन् भने कुनै ठन्डा, कुनै प्रकाशवान छन् भने कुनै प्रकाशविहीन, कुनै पृथ्वीबाट नजिक छन् भने कुनै टाढा छन्। आकाशमा यी ताराहरू टाढा टाढासम्म फैलिएका छन्। यिनीहरूको गुरुत्वाकर्षण शक्ति प्रशस्त हुन्छ। फलस्वरूप यिनीहरू आआफ्नो स्थानमा अडेर रहेका हुन्छन्। ताराहरूको रङ यिनीहरूको तापक्रममा भर पर्दछ। बढी तापक्रम भएका ताराहरू निलो हुन्छन् भने कम तापक्रम भएका ताराहरू रातो हुन्छन्। यिनै ताराहरूको बीचमा हुने अर्को विषय हो ब्ल्याक होल, कालो छिद्र। अन्तरिक्षमा रहेका अत्यधिक गुरुत्वाकर्षण शक्ति भएका घनत्वयुक्त वस्तुहरू जसको गुरुत्वाकर्षण शक्तिले प्रकाशलाई पनि आकर्षण गरी बाहिर आउनबाट रोक्दछ। यस्ता अदृश्य वस्तुलाई कालो छिद्र ब्ल्याक होल भनिन्छ। कालो छिद्रलाई ताराको अवशेषका रूपमा लिइन्छ। विशाल ताराहरू आफ्नो जीवनको अन्तकालतिर एक्कासी आफैभित्र खुम्चिँदै गई अत्यन्तै घनत्वयुक्त वस्तुमा बदलिन्छन्, जसको अत्यधिक गुरुत्वाकर्षण शक्तिका कारण त्यहाँबाट प्रकाश पनि बाहिर निस्कन नसकी कालो देखिन्छ। यसरी कालो छिद्र बन्दछ। सन् 2014 सेप्टेम्बर 14 मा वैज्ञानिकहरूले पहिलो पटक सुदूर ब्रह्माण्डमा भयङ्कर प्रलय जस्तै दुईवटा कालो छिद्र ठोकिएर उत्पन्न गुरुत्वाकर्षण तरङ्ग पृथ्वीमा आइपुगेको रेकर्ड गरेका थिए। वास्तवमा यी दुईवटा कालो छिद्र ठक्कर खाएको विश्वास गरे तापनि प्रमाणित चाहिँ भएको थिएन। प्रकाशबाट ब्रह्माण्डको सीमित क्षेत्र मात्र हेर्न सकिन्थ्यो। अब गुरुत्वाकर्षण तरङ्गले धेरै टाढासम्म हेर्न सम्भव बनाएको छ। अब कुरा गरौँ आकाशगंगा मिल्की वे जो हामी रहेको तारापुञ्ज हो। लाखौं करोडौं ताराहरू भएको कमानी घुमाउरो स्पाइरल आकारको तारापुञ्ज आकाशगंगा मिल्की वे तारापुञ्ज हो। पृथ्वीबाट राति आकाशतिर हेर्दा अनगिन्ती ताराहरूको जमघट देखिन्छ। यी सबै एउटै पुञ्जका ताराहरू हुन्। यो तारापुञ्जलाई हामी हाम्रो तारापुञ्ज वा आकाशगंगा, our galaxy or Milky Way भन्दछौँ। यो तारापुञ्ज घुमिरहेको चक्राकार जस्तो देखिन्छ। यसको मध्यभागको वरिपरि घुमाउरा भुजाहरू रहेका हुन्छन्। 8वटा ग्रह सहितको हाम्रो सौर्यमण्डल यस तारापुञ्जको केन्द्रबाट करिब 30,000 प्रकाश वर्ष जति टाढा भुजाको एउटा किनारमा रहेको छ। यसको मोटाइभन्दा व्यास बढी छ। आकाशगंगामा सूर्य जस्तै असङ्ख्य ताराहरू विद्यमान छन्। ती ताराहरूको आफ्नै परिवार छ। तिनीहरू परिवारको साथ आकाशगंगाको परिक्रमा गर्दछन्। आधारभूत रूपमा यति कुरा बुझिसकेपछि अब हामी हाम्रो सौर्यमण्डल सोलर सिस्टममा आइपुगेका छौँ। ब्रह्माण्डमा यस्ता लाखौं सौर्यमण्डल रहेका छन्। हाम्रो सौर्यमण्डल पनि ब्रह्माण्डको एउटा सदस्य हो। सूर्य र सूर्यको वरिपरि परिक्रमा गर्ने ग्रह, उपग्रह, शिशुग्रह, पुस्रे तारा, उल्कापिण्ड तथा आकाशीय पिण्डहरूको समूहलाई सौर्यमण्डल वा सौर्य परिवार भनिन्छ। सूर्य सौर्य परिवारको केन्द्र हो। सौर्य परिवारका सदस्यहरू सूर्यलाई केन्द्र बनाएर एउटै दिशामा भिन्न भिन्न दूरीमा रहेर परिक्रमा गरिरहेका हुन्छन्। सौर्यमण्डल र ग्रहहरूको उत्पत्ति। सौर्यमण्डल र ग्रहहरूको उत्पत्तिका सम्बन्धमा विभिन्न विचार तथा सिद्धान्तहरू प्रतिपादन भएका छन्। तीमध्ये निहारिका परिकल्पना धेरैले स्वीकार गरेको सिद्धान्त हो। यस सिद्धान्त अनुसार आरम्भमा सूर्य करोडौं लामो व्यास भएको ग्यासको टुक्राको रूपमा रहेको थियो। यो ग्यासको टुक्रा निकै ठुलो भएकोले आफ्नै वजन वा केन्द्रको गुरुत्व आकर्षण शक्तिले खुम्चिँदै गयो। जति जति खुम्चिँदै गयो यसको परिक्रमणको गति उति उति बढ्दै गयो। यस पिण्डका विभिन्न बिन्दुहरू विभिन्न वेगले केन्द्रित हुँदै गए। कालान्तरमा किनारी घेराको बल केन्द्रको गुरुत्व आकर्षणसँग बराबर हुन गयो र उक्त पिण्डको किनारबाट एउटा टुक्रा छुट्टियो। उक्त टुक्राले प्रथम ग्रहको रूप लियो। यसैगरी विभिन्न समयमा उक्त पिण्डबाट विभिन्न टुक्राहरू छुट्टिन गई हाल सौर्यमण्डलमा रहेका 8वटा ग्रहहरू बने भने पिण्डको बाँकी रहेको भित्री भागले सूर्यको रूप लियो। अत आफूबाट छुटेर गएका टुक्राहरूलाई सूर्यले नै ताप शक्ति दिइरहेको छ। यी सबै टुक्राहरूले सूर्यको वरिपरि परिक्रमा गर्ने गर्दछन्। सूर्य सौर्य परिवारको एउटा मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा सूर्य हो। सौर्य परिवारको केन्द्रमा सूर्य रहेको हुन्छ। सूर्यले गुरुत्व आकर्षण शक्तिको कारण परिवारका अन्य सदस्यहरूलाई समेटेर राखेको छ। सूर्यमा 70% हाइड्रोजन, 28% हिलियम र 2% मात्र अन्य तत्त्व रहेको पाइन्छ। सूर्यको व्यास करिब 13,92,000 किलोमिटर रहेको छ भने सूर्य पृथ्वीभन्दा 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। व्यासका आधारमा सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ भने पिण्डका आधारमा सूर्य 3,33,000 गुणा ठुलो छ। त्यसैगरी आयतनका आधारमा भने सूर्य पृथ्वीभन्दा 13 लाख गुणा ठुलो रहेको छ। अर्थात् सूर्यमा 13 लाख पृथ्वी अटाउन सक्दछन्। सूर्यको तापक्रम बाह्य सतहमा सरदर 6000 डिग्री सेन्टिग्रेड रहेको छ भने केन्द्रमा 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड अनुमान गरिएको छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी रहेको छ। यसको वजन सौर्य परिवारका सबै पिण्डहरूको कुल योगभन्दा 740 गुणा बढी छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लाग्दछ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। पृथ्वीबाट धेरै नजिक भएकोले यो विशाल देखिन गएको हो। ग्रहहरू, प्लानेट्स। सौर्यमण्डलको अर्को प्रमुख सदस्यको रूपमा ग्रहलाई लिने गरिन्छ। सूर्यको वरिपरि परिक्रमा गर्ने र सूर्यको प्रकाशबाट चम्किने आकाशीय पिण्डलाई ग्रह भनिन्छ। हाल सौर्यमण्डलमा बुध, शुक्र, पृथ्वी, मंगल, बृहस्पति, शनि, अरुण र वरुण गरी 8वटा ग्रहहरू रहेका छन्। यी ग्रहहरूलाई भित्री ग्रह र बाहिरी ग्रह गरी दुई भागमा विभाजन गरेको पाइन्छ, जसमध्ये भित्री ग्रह वा सूर्यबाट नजिक रहेका ग्रह अन्तर्गत बुध, शुक्र, पृथ्वी र मंगल चारवटा।
र त्यसपछिका चारवटा बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह भनिन्छ। यी ग्रहहरूले आफ्नै कक्षमा सूर्यको वरिपरि परिक्रमा गर्ने गर्दछन्। यिनीहरूको आफ्नै गति, तापक्रम र उपग्रह आदि रहेका हुन्छन्। तर बुध र शुक्र ग्रहको भने उपग्रह छैनन्।